गर्दैन, सिसाको मात्रै हो होइन?
केही हुँदैन। सबै अब।
ल ढलाइ गर्दा गर्दै पानी आयो, पानी पर्यो। ल ल अहिले चाहिँ पानीको लागि छोप्दै हुनुहुन्छ। सिमेन्टी बालुवा चाहिँ एकदम पानी परले भनौँ न बिगार्ने भएको कारणले गर्दाखेरि ल पाल चाहियो, पाल पाल चाहियो दाजु होइन?
भाइ, ओ भाइ,
ल पानीले ठुलो आउँछ के हो दाजु?
पानीले भिज्यो भने ठुलो डल्लो पर्छ,
ओहो बिग्रिन्छ।
बिग्रिन्छ हो।
ल
आपत छ हौ, आपत छ हामीलाई।
आपत छ केही थोरै श्रमदाजीहरू हुनुहुन्छ हाम्रो यहाँनिर, दाजुहरू पनि हुनुहुन्छ। ल
गाह्रो छ हौ, गाह्रो छ।
पानी आइसक्यो बताएर श्रमदाजीहरू यहाँनिर हेर्नु ल है। पानी आएछ मामा,
हो, डिस्टर्ब भयो है।
डिस्टर्ब भयो नि, ल हेर्नु त। ल बिहानदेखि पानी निरन्तर परिरहेको छ, हामीले देख्न सक्छौँ यहाँनिर। र अहिले चाहिँ यहाँनिरको भनौँ न 3 जस्ता पादा लिएर छोप्ने काम चाहिँ भइरहेको छ अहिले। ठिक छ, ठिक छ। ओहो पानी आयो, पानी, ओहो पानी आयो है, पानी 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 यहाँनिर काम गरेको देख्न सक्छौँ हामी। ओहो ड्रेनमा चाहिँ यहाँनिर हमेसा निर्माण अनुगमनको लागि आउनु भएको छ। लगभग लगभग यहाँनिर सकिसकेको अवस्था छ। अब केही समय पछाडि सक्छ, तल्लो साइड त सकि नै सक्यो भन्दा पनि हुन्छ। ल अस्ति हाम्रो नानालाई दिएको जुत्ता लाएर हाम्रो दिदी भाइले काम गर्दै हुनुहुन्छ। ढलाइ गर्दै दसैँमा अनुगमनको लागि। ल नानाले फेरि यहाँनिर प्रेम गर्दै आइपुग्यो। एकछिनमा एकछिनमा। अहिले चाहिँ यसरी अनुगमन भइरहेको छ मानमा। अहिले चाहिँ नानाले यहाँनिर दही बार्दै हुनुहुन्छ।
गरिरहेको देख्नु भएको छ। पानी निकै ठुलो परिसकेको छ। यहाँनिर ढलाइ गर्दा गर्दै पानी परेको छ। त्यस कारणले गर्दाखेरि यो बगेको केही सिमेन्ट बालुवा चाहिँ बगाउँछ भनेर क्रेन दाजुले यसरी यहाँनिर आरीमा लाउँदै हुनुहुन्छ। पक्कै पनि त्यो चाहिँ अलिक भनौँ न जस ढलाइमा भनेर चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ। पानी पानी हाम्रो यहाँनिर देख्न सक्छौँ। ल हो हो,
मैले अघिदेखि उता गर्नु न खाँदैन भनेर भनेको, मान्दैन साथीहरू, के गर्छ?
पानी परेको अवस्था।
मैले भनेको मसला एकदम क्लियरसँगले उठा, मसला सबै राखिदिएर आज कति मसला खेर गयो।
ल बगायो नि होइन दाजु?
सम्म ठाउँमा जाने बेलामा पनि धुनुपर्छ के यो मसला राख्ने ठाउँ चाहिँ। साथीहरू मेसिन मात्रै धुने अनि अरू चाहिँ केही पनि नधुने। अनि के
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ उहाँहरूले पानी पानी पनि काम गरेको हामीले देख्न सक्छौँ। र त्यही पिसिसकेको मसला चाहिँ सक्नै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ पानी पानी पनि यहाँनिर उहाँहरू काम गर्दै हुनुहुन्छ, आत्तिँदै काम गरिरहनु भएको छ है। ल ल
कहिले पनि काम गर्दा पानी आइजान्छ हौ। काम भइहाल्छ नि। बहिनी मलाई चुरोट दिनु न, चुरोट खुकुरी दुईटा
बुवा
खुकुरी दिनु न, खुकुरी। गाना गर्दै मात्रै आउँछ। त्यो त भाइले लगाए जस्तो प्लास्टिक चाहिँ हुनुपर्ने रहेछ कि। अब यहाँ प्लास्टिक छैन, प्लास्टिक दिएको त हुन्छ। कति 100 रुपियाँको पर्छ होला प्लास्टिक होइन? 100 रुपियाँ पर्छ होला। 300 रुपियाँ। दुनियाँमा आइडिया हो क्या, आइडिया आउँछ नि।
खोला आयो। खोला आयो क्या के हो?
पर्दैन नि
खोला आयो। ल लुत्रुकै भिजेर हाम्रो दाजुहरू। ल ल, ओ पानी पसेर खोला आयो, पानी खोला आइहाल्छ त। ल ओहो, ल ल
फेरि भइहाल्छ होला। फेरि घर खाइदिने यताबाट।
ल, धन्यवाद धन्यवाद। ल पानी ठुलै खोला आउँदो रहेछ। ल पानी यहाँ भर्खर ढलान गरेकोमा पानी पस्छ भनेर चाहिँ यहाँनिर हेर्दै हुनुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल छेक्दै हुनुहुन्छ, तर पानी आउँदै आउँदै छ है। ल ए माछाको पोखरी
बेल्चा ल्याउँ त, बेल्चा सबैले।
एकदम आतिथ्य हुनुहुन्छ हाम्रो दाजुहरू, उहाँहरूले गरेको मेहनत एकदम खेर जाने भयो।
बस्दैन, चोट लाग्छ क्या।
ल ल ल
पानी उता जानु खेदाएको के यता खेदाउनु आँटेको?
पानी यता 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 यता। ल त्यो ड्रेन, पुरानो ड्रेनमा बाट पानी आइसकेको छ दर्शक महानुभावहरू। यहाँनिर छेक्नका लागि श्रमदाताज्यूहरूले यसरी पानी हाल्दै हुनुहुन्छ। बाढी आइसकेको छ, ल है पानी चाहिँ आइसकेको छ। र पनि उहाँहरूले पानी छेक्नका लागि यहाँनिर जुन भर्खरै ढलाइ गरेको छ, ढलाइ गरेकोमा चाहिँ नखसोस् भनेर चाहिँ यहाँनिर पुरुषहरूले काम गरिरहनु भएको छ। यसरी माथिबाट बग्दै पानी आएको छ। ल दर्शक महानुभावहरू, हो यहाँनिर चाहिँ यसरी पानी सेक्दै हुनुहुन्छ। हाम्रो नानाले मलाई छाता ओढाइदिनु भएको छ। मेरो छाता चाहिँ माथि पुगिसक्यो, त्यस कारणले गर्दाखेरि पानी परेको छ। माथिबाट पानी बगेर खोला यहाँनिर आइरहेको अवस्था छ भने अहिले चाहिँ यहाँनिर हाम्रो दाजुहरूले पानीलाई छेक्ने काम चाहिँ गरिरहनु भएको छ। ल छेक्छु छेक्छु, पानी रोक्यो फेरि यहाँनिर हेर्नु, तपाईँहरूले गरेको काम फेरि बगाउला छ, बगाउला छ, बगाउँदैन बगाउँदैन।
हजुर बगाउँदैन बगाउँदैन,
ए हजुर हजुर, भनेपछि एकछिनमै बिहान अघि भर घाम लागेको थियो, फेरि पानी पऱ्यो।
पानी पर्यो नकोटे।
मौसमले अलिक साथ दिएन दाजु,
हुन्छ हुन्छ, यो त छेक्यो छेक्यो।
मौसमले अलिक साथ दिएन, मौसमले अलिक साथ दिएन होइन?
हजुर साथ दिन्छ ऊ, उता देखाइदिनुहोस् त क्यामेरा।
हजुर।
यस्तो मौसममा कसले पानी पर्छ भनेर बताउँछ?
ओहो
यता गर्मी भएर भिजाएको, एकछिन शीतल बनाएको त है।
भिजाएको होइन? एकदमै दाजुहरू हेर्नु नि,
त्यति मात्रै हो, केही छैन, चिन्ता गर्नु पर्दैन, केही क्षति हुँदैन,
के क्षति हुने सम्भावना छैन, यतिको पानीले केही गर्दैन, सिसाको मात्रै हो होइन?
केही हुँदैन। हामीले सबै अब सुरक्षित तरिकाले हामीले काम गरिसकेका छौँ, त्यही भएर ल
एकदम पानीहरू पनि सेकिसक्नु भएको छ होइन? ल दाजु,
अब यहाँदेखि यता कटाउने हो।
ए यहाँदेखि पुरानो नयाँ ड्रेनमा हो?
हजुर
ए ल नयाँ ड्रेनमा कटाउनका लागि चाहिँ यहाँनिर पानी यहाँनिर छेक्दै हुनुहुन्छ, चिन्ता गर्ने अवस्था छैन।
चिन्ता गर्ने अवस्था छैन।
ओहो ल नयाँ ड्रेनमा पानी बग्नु थाल्यो है। ल आजको पानी नयाँ ड्रेनबाट पानी बग्नु थालिसकेको छ। ल पानी एकछिनमै पानी मर्छ, एकछिनमै रोकिन्छ। यो अचेलको असार साउनको भनौँ न वेदर चाहिँ मौसम चाहिँ यस्तै हो। र यहाँनिर पुरानो ड्रेनबाट पनि भरि भइरहेको छ भने नयाँ ड्रेनबाट पनि पानी बगिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यति ठुलो चाहिँ पानी आएको होइन, तर पनि यहाँनिर मिसिन चलिरहेछ ढलाइका लागि उहाँले। सबै भिज्यो अन्त। पानी फेरि पनि रोकिसकेको अवस्था छ। हाम्रो भुवल दाजुहरू पनि आइसक्नु भएको छ। दाजु नमस्कार।
नमस्कार मेरो बहिनी, नमस्कार।
भनेपछि तपाईँहरू पनि आइपुग्नु भयो दाजु?
होइन, म चाहिँ मेरो सानो कामले चाहिँ म मङ्गलाबारे चोकदेखि अलिक मुनतिर काम थियो। त्यो काममा आउँदाखेरि चाहिँ एकचोटि यो बाटो यसो हेरौँ न आज श्रमदान छ कि छैन भनेर चाहिँ यो अब ग्रिन टीको लाइनदेखि ठ्याक्कै माथिल्लोपट्टि आएको थिएँ।
हजुर।
भरे हेर्छु त यहाँ ढलाइ गर्नुको लागि फर्मा रेडी बनाएको रहेछ। अनि त्यहाँदेखि यसो सोचेँ मैले, ओहो मान्छे पनि थोरै रहेछ, श्रमदाता रहेन रहेछ भनेर मैले उदय दाई पनि आज घरमै हुनुहुँदो रहेछ। अनि त्यो भएर दाइलाई चाहिँ यस्तो यस्तो फर्मा रेडी बनाएर रहेछ, ढलाइ हुन आँटेको छ भनेर दाइले अब बिहान गइएन दिउँसो के जानु भन्ने कुरा गर्यो। त्यो पनि हो, तर चाहिँ मान्छे खासै छैन कि जाने एक दुई घन्टाको लागि त हुन्छ, काम भइहाल्छ भनेको भने दाइलाई जानेमा जाउँ न त भन्यो म हाम्रो उदय दाइले पनि होइन। अनि त्यो भएर चाहिँ उदय दाइ र म आएको। आउँदाखेरि चाहिँ एक लट मसला झरिसकेको थियो। अनि अहिले गर्दा गर्दै फेरि पानी आयो, अब पानी रोक्यो, अब फेरि सिद्धाएर जान्छौँ हामी।
पानी आयो होइन? ए भन्छ आज सकिन्छ।
यो सिद्धाउने ढलाइ गर्ने कोसिस गरेको, तर पानी यो यसको के अरे निकास हुने ठाउँै रहेन रहेछ क्या, पानी पऱ्यो भने यही ढलाइ गरेको ठाउँमा आउँदो रहेछ।
ए हजुर हजुर।
त्यसको चाहिँ मेन समस्या चाहिँ त्यो भइरहेछ।
अहिले चाहिँ पानी रोक्यो, अब गर्नुपर्छ।
गर्नुपर्छ। आज सकेर जानुहुन्छ होइन दाजु?
आज चाहिँ जस अब उहाँहरूले सिद्धाउने नै भने आधी गर्ने आधी त्यो पुरो हुँदैन, त्यो सिद्धाउनै पर्छ, यसलाई सिद्धाएर जान्छौँ हामी।
एकदमै एकदमै दाजु, हुन्छ, धन्यवाद दाजु, thank you,
ल हुन्छ, सुनसरी अनलाइन मिडियालाई धन्यवाद, मेरो बहिनीलाई।
धन्यवाद। ल
हाम्रो उदय
हुँदैन।
दाईलाई नि यसो एक दुई शब्द दाइ, एक दुई शब्द दिनु अरे।
ओहो दाजु, तपाईँको घाउ भएको थियो नि, कहाँ घाउ भएको हेरौँ त।
नहेरौँ बहिनी, यहाँ छ गाउँ
ओहो
सानो होइन, खोइ कता गयो, सानो त फ्यात्तै पाकिगएको छ।
ओहो, अनि भनेपछि यो यस्तो हुन्जेलसम्म काम गर्नुपर्छ होइन?
तपाईँ
किन यस्तो हुन्जेलसम्म काम गर्नु परेको नि?
होइन यो सिमेन्टीले खान्छ कि, अब हाम्रो खासै सेफ्टीहरू पनि छैन। अब हामी गाङबुङ गर्ने बानी होइन, हाम्रो अब कामसँग मात्रै मतलब हुन्छ, भरे घाउ भएको थाहै हुँदैन, घर गएपछि थाहा हुन्छ घाउ भएको।
हजुर। ओहो, भनेपछि कामसँग मात्रै मतलब हुन्छ। ओहो,
कामसँग मात्रै मतलब हामीलाई, घरतिर घर पुगेपछि नुहाउँदा फ्रेस चराउ कि सिमेन्टीले खाइसकेको हुँदो रहेछ।
एकदमै दाजु, ल हुन्छ, धन्यवाद दाजु, धन्यवाद। ल यसै गरेर हाम्रो नानाहरू पनि यहाँनिर टोलवासी पनि हुनुहुन्छ। नमस्कार। फेरि पनि नारायणपटमा श्रमदान भइरहेछ अहिले पनि होइन?
नमस्कार सेवारो। हजुर
सकिसक्यो तर पनि श्रमदान भइरहेछ।
हजुर
यहाँको ड्रेनको काम सकिसक्यो तर पनि काम भइरहेछ।
हजुर। हिजो पनि भयो, हिजो पनि गऱ्यौँ अनि आज पनि भइरहेछ।
ए हजुर हजुर
अलिक पानीले चाहिँ उयो गर्यो, यो पानी चाहिँ अब पर्दैन।
हजुर, पर्दैन।
हजुर हजुर।
ओहो, भनेपछि 16औं दिनमा होइन यो ड्रेन सकियो, तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
अब एकदम खुसी कान्छी, एकदम हामी त खुसी होइन।
हजुर
यस्तो हाम्रो बारी एकदम घरभित्र पस्ने यस्तो भइरहेको थियो। अब यो ड्रेन बनेपछि त धेरै नै खुसी छौँ हामी त।
हजुर हजुर।
अब हामीलाई पो पीडा थियो त,
पछि नाना यहाँ जति पनि समस्या थियो त्यो समस्या चाहिँ तपाईँहरूलाई मात्रै थाहा थियो।
समस्या थियो नि हाम्रो त, पुरा पानीहरू पस्ने घरमा होइन। अब एकदम डाउन छ नि मेरो घर चाहिँ, अनि पानी पस्ने यस्तो यस्तो समस्या भइरहेको थियो।
हो।
अब यो मेयर साहबले चाहिँ त्यो सुनिदिनु भयो होइन, हाम्रो यो खुसी लाग्छ, धेरै खुसी छौँ हामी चाहिँ।
हजुर हजुर
एकदम पीडामा थियौँ क्या, पानीहरू पर्दाखेरि पनि घरभरि बाढी पस्ने, लेदो पस्ने यस्तो भइरहेको थियो।
हजुर।
अनि यो बाटै क्रस गर्नु नसक्ने थियो नि त अवस्था पहिला। अनि मेयर साहबले चाहिँ अब यो ड्रेन बनाइदिनु भयो, हामी धेरै धेरै खुसी छौँ हामी यहाँ सबै स्थानीय।
ओहो, भनेपछि श्रमदानबाट गर्दाखेरि होइन केही नगरको भनौँ न माल मिटर भए पनि जति पनि ज्याला लाग्छ त्यो ज्यालादारको काम चाहिँ श्रमदानले गरिदिनु भयो।
हजुर हजुर, श्रमदानले गरिदिनु भयो, खुसी लागेको छ
कस्तो लाग्छ तपाईँलाई श्रमदान चाहिँ?
एकदम खुसी खुसी लाग्छ, खुसी लाग्छ होइन।
खुसी लाग्छ? ओहो,
श्रमदानबाटै गरेर खुसी लाग्छ। म पनि श्रमदानै जान्छु नि त, जान्छु अनि मलाई नि हजुर खुसी लाग्छ।
ए श्रमदाता पनि हुनुहुन्छ। हजुर, ओहो,
अनि हिजो त अब काम थिएन मेरो, एकछिन घरकै काम भएर म हिजो गइनँ श्रम।
हजुर हजुर।
अनि अब शनिबारदेखि चाहिँ जाने, त्यही भएर राम्रै लाग्छ कान्छी, खुसी लाग्छ बहिनी। अब यस्तै छ, गर्नु पर्यो नि त आफ्नो घर अगाडि होइन। सबैलाई अहिले पनि बोलाएको, कोही कोही निस्किनुहुन्न, अब निस्किँदै हुनुहुन्छ गर्ने। हिजो पनि बेलुकासम्म गरेको थियौँ यहाँ, अनि अब गर्ने आज पनि।
ए हजुर हजुर, ओहो, हजुर हजुर। भनेपछि निरन्तर काम गरिरहनुहुन्छ यो नसकेसम्म होइन?
हजुर हजुर
अब लगभग लगभग कति दिनमा सकिएला अब यो फिनिसिङ कति दिनमा होला अब?
हजुर। अब फिनिसिङ त लगभग अब हुन्छ होला छिट्टै, अब आज कति हुन्छ।
छिट्टै।
अनि जस यहाँ पनि यो भएपछि अनि माथिको पनि गर्नु पर्यो नि त, यो ठिक्क स्वस्तिका चोकको माथि त्यहाँ पनि त खसाउनु पर्यो नि त ड्रेन, यो नयाँ ड्रेनमा त तोड्नु पर्यो।
स्वस्तिका चोक हो।
अनि त्यहाँ चाहिँ अब के भएको छ होइन, त्यहाँ पनि गर्नै पर्छ छिट्टै। त्यो गऱ्यौँ भने मात्रै हामीलाई अझै सहज हुन्छ नि त।
हजुर, सो बाटो बनिसके पछाडि झन् होइन।
हजुर हजुर हजुर।
एकदमै नाना खुसी लाग्यो, धन्यवाद, thank you.
ल हुन्छ, धन्यवाद तपाईँलाई पनि बहिनी।
ल उहाँ हुनुहुन्छ। हजुर, हजुरको नाम पनि भनिदिनु न।
मेरो आशा लिम्बू राई हो।
आशा लिम्बू राई।
हजुर
उहाँले धेरै सहयोग पनि गर्नुहुन्छ, सहयोग पनि जुटाइरहनु भएको छ होइन। आफ्नै आमाहरूको नाममा पनि सहयोग गर्नुभएको छ। नाना हजुरलाई धेरै धेरै धन्यवाद, thank you.
हजुर, हुन्छ, धन्यवाद।
त्यसै गरेर पानी रोकिसके पछाडि पनि फेरि पनि काम सुचारू भइसकेको छ है। ल एकछिन एकछिन पानीले डिस्टर्ब गर्छ तर पनि यहाँनिर काम भइरहेको अवस्था हामीले अहिले देख्न सक्छौँ। ल ढलाइ फेरि सुरु भयो।
कति पर गएको रहेछ। गर त गर।
उतापट्टि
भाइ, मिस्त्री भाइले लिएर आऊ त कुनापट्टि लाउनु है, कुनापट्टि। तर अब घन्टा मात्रै हो, यस्तोमा त पानी जति आयो भने केही पनि हुन्न,
एक घन्टामा सेट भइसक्छ।
सेट भइहाल्छ नि। लगभग लगभग 1 घन्टा त होइन, 2 घन्टामा त मजाले सेट हुन्छ।
ए हजुर।
1 घन्टामा पनि पानीले केही गर्दैन, तर यस्तोमा चाहिँ यस्तै स्टेपै गरेको थियो यो।
अँ, स्टेपै गरेको हो। त्यही पो छ है।
ल यस्तै छ है, यस्तै छ। ल
धरानको चलन यस्तै पो छ है।
धरानको त फेसनको सहर भन्नुहुन्थ्यो, अहिले श्रमदानको सहर बनेको छ होइन।
हजुर।
ल
भोलि निस्किन्छ, भोलि भोलि निस्किन्छ। हातमा दिउँ है, हातमा मिलाएर लाउनु।
यो हलेको चाहिँ खर भिडियो भने
ड्यामका ड्याम पछार्नु है, मान्छे पछार्नु पाइँदैन, ढुङ्गा र सिमेन्ट पछार्नु पाइन्छ है।
यता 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 यता
इधर से देख भाई साहब, इधर से देख।
ढुङ्गा ढुङ्गा चाहिँ धेरै नजोडिकन राख्नुपर्छ है।
खै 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 खै।